ओ my God, धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, मेगा स्टार अनमोल केसीले हैन साँच्चै नै बबाल गरे, बक्स अफिस हल्लाए भन्दा फरक नपर्ला। आज सोमबारको दिनमा पनि यस्तो उल्का भयो कि, यस्तो उल्का भयो कि साँच्चै नै हेर्ने मान्छे ठहरै भए। हलभरि भराउ हैन, मान्छेहरू भैलो खेल्न छोडेर अनमोल केसीको फिल्म जेरी अन टप हेर्न गएका छन्। यानि सोच्नुहोस् धमाका कस्तो भएको छ भनेर। चलचित्रले 3 दिनमा हैन यति बबाल कमाइ गरेको रहेछ, यति बबाल कमाइ गरेको रहेछ, जुन सुनेर जुन देखेर अनमोल केसीको समेत सातो गएको छ। अब के भनेका छन् त, उनी खुसीले गदगद भएर सामाजिक सञ्जालमा लामो एउटा स्ट्याटस लेखेका छन् र बक्स अफिस कलेक्सन पनि शुक्रबार, शनिबार, आइतबार 3 दिनमा कति गरे त भनेर सम्पूर्ण कुराको जानकारी दिएका छन्। कति कति गरे त 3 दिनमा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी आज सोमबारको दिनमा बेलुकाको समयमा कस्तो धमाका हुँदैछ त, बडा धमाका हुँदैछ कि छैन त, यसै विषय मैले खुलेर चर्चा गर्नका लागि भिडियो देखाउन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जब जब अनमोल केसी हैन मैदानमा आउँछन् नि, तब तब मैहुम भन्ने मैका लाल पनि मैदान छोडेर भाग्न बाध्य हुन्छ। अहिलेको अवस्था पनि त्यस्तै भएको छ। हेर्नु त, अनमोल केसीको इन्ट्रीले हैन साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा तरङ्ग मचिएको छ र सुकेको नेपाली चलचित्र क्षेत्रलाई भयङ्कर तरिकाले माथि उठाएका छन्। चलचित्रले 3 दिनमा यति बवाल कमाएको छ, यति बवाल कमाएको छ कि जुन सुनेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ। स्वयं अनमोल केसीकै मुखबाट सुन्नुस्, उनले सामाजिक सञ्जालमा के लेखेका छन्, के भनेका छन् भनेर। ल हेर्नुहोस् है, उनले भनेका छन्, दर्शकहरूको अपार माया र ऊर्जाका लागि धन्यवाद। यो केवल प्रारम्भ हो, यात्रा अब सुरु भएको छ। जेरी अन टपले प्रदर्शनको पहिलो 3 दिनमा गरेको व्यापार यस प्रकार छ। पहिलो दिन शुक्रबार 72,59,408 रुपियाँ है, शनिबारको दिनमा 86,38,210 रुपियाँ र आइतबारको दिनमा 63,84,080 रुपियाँ। 3 दिनको कुल ग्रस कलेक्सन 2,22,81,698 रुपियाँ। ओ my God, Jerry on टपलाई 3 दिनमा 60,000 प्लस दर्शकहरूले हेरे। माया, प्रकाश र आशीर्वादले भरिएको तिहार र छठ पर्वको हार्दिक शुभकामना भनेर उनले भनेका छन्। ल हेर्नु त, ए आमा, 2 करोड 22 लाख, लगभग 2 करोड 23 लाख भन्दा पनि फरक पर्दैन यार। 2 करोड 23 लाख डेन्जर होइन यो त, बबालै हो यार। ए आमा, 3 दिनमा, 3 दिनमा यार, ए आमा डेन्जरै हो। आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, आज बेलुकामा कस्तो धमाका हुँदैछ, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ओके, मुभिजमा हेरौँ हामी जेरी अन टपको धमाका कस्तो छ है। वरिष्ठ बलराम र सोल्टिनीको पनि बुकिङ खुलेछ है। ल हेर्नुहोस् है, धमाका कस्तो हुँदैछ नेपालगञ्जमा, धमाका कस्तो हुँदैछ यार, खै यार धमाका। ल हेर्नु त, अलि खाली खाली देखिएको छ, तर पनि धन्दा नमान्नुस्, चिन्ता नमान्नुस्, अनमोल केसीको धमाका बडा हुन्छ, बडा। ल हेर्नुहोस् यता धमाका हेर्नुहोस्, किर्तिपुर, ल हेर्नुहोस् त, किर्तिपुरमा रातो देखियो है, रातो। ओ my God, बिएसआरमा हल्का फुल्का देखियो है, आइएनआईमा हल्का फुल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का है, हल्का फुल्का। वान सिनेमाजमा बबाल होला के, आइएनआईमा खासै देखिएन, वान सिनेमाजमा बबाल छ के। उडी बाबा, ल हेर्नुहोस् है, धमाका छ, धमाका, केही गर्छ है, केही गर्छ। ल हेर्नुहोस् विश्वज्योति, ल हेर्नुहोस् है, हल्का फुल्का एकदमै बबालै छ भनेर छाती पिट्ने अवस्था त देखिएन होइन, तर पनि जस भनौँ न अन the spot ticket अलिकति बबाल बिक्री भइरहेको छ कि, पुरै हाउसफुल छ। तपाईँको हलमा फिल्म लाग्नभन्दा लगभग 5-10 मिनट अगाडि हेर्नुहोस् त, बुकिङ फुल हाउसफुल देखिएको छ। सोमबार हो यार, सोमबारमा पनि यस्तो अचम्म होइन त, यो त धमाका हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिडिसीमा हल्का फुल्का, सिकेमा हल्का, बिग मुभिज हल्का, रञ्जना सिनेप्लेक्स हल्का।
ल हेर्नुहोस्, सिभिलमा कस्तो छ, सिभिलमा हल्का फुल्का, लबिममा हो कि डेन्जर भएको त। ल हेर्नुहोस्, उडी बाबा, उडी बाबा, वान सिनेमाज। ल हेर्नुहोस् त, डेन्जर देखियो यार वान सिनेमाजमा यार। वान सिनेमाज न्यू बानेश्वरमा बबालै रहेछ यार। ए आमा, मान्छेहरू पुरै भैलो खेल्न छोडेर होइन जेरी अन टप हेर्न लाग्यो यार, के भएको यस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका कस्तो हुँदैछ हेर्नुहोस् है, धमाका बब्बाल हुँदैछ, बब्बाल, धमाका बब्बाल हुँदैछ, बब्बाल, यो बबाल हो के बबाल। ल हेर्नुहोस्, धमाका हो धमाका। ल हेर्नु त लबी मलमा, ए आमा, लबी मलमा डेन्जरै भएछ यार, हेट। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाट जालमा पनि डेन्जरै रहेछ त यार। ए आमा, बुटोलमा हेरौँ, बुटोलमा पनि ठिकै ठिकै हो होइन र, बुटोलमा नि हल्का फुल्का। ओइ कहाँ हल्का फुल्का डेन्जरै रहेछ नि त अनि बुटोलमा त कहाँ यार, हेट, हल्का फुल्का भनेर हुन्छ यार। डिम्याक्समा पनि डेन्जरै होला यार, डिम्याक्समा पनि डेन्जर हो के, डेन्जर, हल्का फुल्का। ल हेर्नुहोस्, भिएफएक्समा नि अब खासै देखिएन देखिन त है। On the spot ticket selling बबाल होला होइन, अनलाइनमा खासै देखिएन। ओसिसमा नि अब अलिअलि देखियो होइन, के नै गर्न सकिन्छ र होइन। ल हेर्नुहोस्, इलाइटमा फुल हाउसफुल। ल हेर्नुहोस्, दमौली पनि बबाल छ त। ए आमा, के हो सिटी स्क्वायर, ए आमा अचम्मै भयो त यार। सिटी स्क्वायरमा नि हल्का फुल्का देखिएको छ है। सिने रोयल धासु, सिने रोयल धासु खासै देखिएन है सिने रोयलमा। ल हेर्नुहोस् है, फ्रेन्च सिनेमा धरानमा हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, हल्का पोखरा ट्रेडमल हल्का फुल्का हल्का। फ्रेन्च सिनेमा बुटोल खाली देखियो है। काबा सती, काबा सती। ल हेर्नुहोस्, Pokhara mid town, oh my god, Pokhara mid टाउनमा त बबाल रहेछ यार, हेट माने यार मैले यार। ल हेर्नुहोस् है, अब यही पारालाई हेर्दै जाने हो भने आज पनि यो फिल्मले 50 लाखभन्दा माथि कलेक्सन गर्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टपलाई हलमा गएर हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो त तपाईँहरूलाई? साँच्चै नै बबाल लाग्यो कि लागेन? र हेर्ने सोच बनाइरहनु भएको छ भने एकपटक अवश्य पनि हेर्नुहोला, फिल्म बबाल छ। र साँच्चै नै तपाईँहरू अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Anmol KC, hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।